नमस्ते दर्शकवृन्द, आज म तपाईहरुको निम्ति एकदमै खुसीको खबर लिएर आएको छु र यो खुसीको खबरले तपाईलाई पनि केही न केही फाइदा पुग्नेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र फाइनली रूपमा मैले पनि टिकटकबाट पैसा कमाउन सुरु गरिसकेको छु। तपाईहरुले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ है, तपाईहरुले स्क्रिनमा हेर्नुहोला राम्रोसँग, तपाईहरुले पज गरेर हेर्नुहोला। मेरो चाहिँ टिकटकबाट योभन्दा अघिल्लो महिनाको केही भिडियोहरू हाले बापत त्यो भिडियोको पैसाहरू चाहिँ टिकटकले फाइनली रूपमा पे आउट गरेर मेरो पेनियर आइडीमा हालेर मैले पेनियरबाट चाहिँ मेरो नेपालको लक्ष्मी बैंकमा पनि ट्रान्सफर गरिसकेर यसरी चाहिँ पैसा रिसिभ भइसकेको छ। र यो चाहिँ मैले त्यति काम गरेको थिइनँ टिकटकमा, त्यति भिडियोहरू अपलोड गरेको थिइनँ र कहिलेकाहीँ मैले फेसबुकतिरै हालेको भिडियोलाई चाहिँ त्यही भिडियोलाई फेरि यसो अलिअलि मिलाएर रिअपलोड यता टिकटकतिर हालिदिएको थिएँ दुई चारवटा दुई चारवटा भिडियोहरू र तिनै भिडियोहरूबाट आज यति रकम चाहिँ आएको छ। यो भनेको नेपाली पैसा लगभग लगभग 14-15 हजार रुपियाँ पैसा हो र धेरैको लागि चाहिँ यति पैसा आउँदा पनि यसले के फुर्ती हाँक्यो होला भन्ने कुरा लाग्छ होला, तर हामी जस्ता न्यून वर्गका मान्छेहरूलाई चाहिँ यो 14-15 हजार पैसा पनि ठुलो पैसा हो। तर यहाँ धेरै पैसा कमाउनेहरूको लागि त यो पैसा केही पनि होइन र मेहनतको फल चाहिँ नि थोरै पैसा पनि एकदमै महत्त्वपूर्ण हुन्छ। र मैले चाहिँ यो टिकटकबाट कसरी पैसा कमाएर यो टिकटकबाट चाहिँ कसरी यसरी पैसा आयो त भन्ने तपाईहरुलाई चाहिँ जिज्ञासा लाग्न सक्छ। र यो मैले यो आइडी चाहिँ बनाएको धेरै भएको छैन, लगभग लगभग 8-9 महिना, लगभग 10 महिना जति भयो होला यो आइडी मैले बनाएको। अहिले तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ लगभग मेरो आइडीमा 29,000 30,000 का हाराहारीमा फलोवर्स पनि भइसकेको छ। र यो आइडी चाहिँ मैले जापानको कन्ट्री रिजन हालेर बनाएको छु है। तपाईहरुले पनि यसरी नै काम गर्न सक्नुहुन्छ। तपाईहरुको कन्ट्री रिजन चाहिँ टिकटकबाट पैसा कमाउनको लागि चाहिँ इलिजिबल कन्ट्री रिजन चाहिन्छ। जस्तै हाम्रो नेपालमा अन्य कुनै देशहरूमा कन्ट्री रिजन नभएको देशहरूबाट चाहिँ तपाईहरुले टिकटक आइडीबाट पैसा कमाउन सक्नुहुन्न, मात्रै तपाईहरु चाहिँ लाइभ बसेर मात्रै पैसा कमाउन सक्नुहुन्छ कसैले गिफ्ट दियो भने। तर यसरी मैले जसरी पैसा कमाउनुको निम्ति चाहिँ भिडियोबाट पैसा कमाउनुको निम्ति चाहिँ कन्ट्री रिजन चाहिँ इलिजिबल कन्ट्रीको चाहिन्छ। जस्तै चाहिँ जापान, युएसए अनि त्यसपछि कोरिया, फ्रान्स, अस्ट्रेलिया, यी विभिन्न 7-8 वटा देशहरूलाई मात्रै अहिले इलिजिबल गरेको छ भिडियोबाट मोनिटाइज गर्नको निम्ति। अहिले धेरै मान्छेहरूले चाहिँ भिडियो टिकटकमा हालेर पैसा कमाइरहेको छ, नेपालकै ठाउँबाट जुनसुकै देशमा जुनसुकै कुना कुनाबाट पनि पैसा कमाइरहेको छ। तर जसले चासो दिएको छ, जसले त्यो फर्म्याट थाहा पाएको छ, जसले त्यो कुराहरू बुझेको छ, उनीहरूले पैसा कमाइरहेको छ। र म पनि धेरै ढिला भएको छु यो कुरामा, धेरै मान्छेहरूले धेरै अगाडिदेखि कमाइरहेको छ र म चाहिँ ढिला गरिकन भए पनि मैले अहिले कमाउन सुरु गरेको छु। र यो चाहिँ यदि मैले धेरै भिडियोहरू हाल्थेँ भने यसको दोबर तिरबर चौबरै आउँथ्यो होला मैले यदि भिडियो धेरै हालेको थिएँ भने। तर मैले भिडियो चाहिँ हालेको थिइनँ, अलिअलि मात्रै हालेको थिएँ। तपाईँले यहाँ भिडियोमा पनि हेर्न सक्नुहुन्छ स्क्रिनमा होइन, एउटा भिडियोबाट यसरी चाहिँ पैसा पनि आउँदो रहेछ है। एकदमै राम्रो आएको एउटा भिडियोमा, त्यो पनि त्यो भिडियो उता फेसबुकतिर हालेर फेसबुकतिर इन्कम अलरेडी गरिसकेर बाँकी रहेको त्यो चाहिँ के भन्छ नि त्यो गुदी गुदी चाहिँ उता फेसबुकतिर भ्याइसकेको अनि बोक्रा मात्रै रहेको त्यो बोक्रा पनि यता टिकटकमा हालिदिएको अनि त्यो बोक्राले पनि पैसा यसरी चाहिँ ल्याइरहेको छ। एउटै भिडियोबाट 2-3 प्लेटफर्मबाट चाहिँ हामीले पैसा कमाउन सक्छौँ, त्यो चाहिँ तरिका जान्नुपर्छ। त्यही भिडियोलाई फेरि हामीले युट्युबतिर पनि हाल्यो भने युट्युबबाट पनि पैसा आउँछ। एउटा तपाईँले बनाएको कन्टेन्टले 3 पट्टि 4 पट्टि, अझै इन्स्टाग्राम तपाईँको छ भने, इन्स्टाग्राम मोनिटाइज छ भने इन्स्टाग्राममा पनि हालेर हामीले पैसा कमाउन सक्छौँ। र अब रह्यो कुरा यो टिकटक आइडी कसरी बनाउने, कसरी मोनिटाइज गर्ने, कसरी चाहिँ हामी यसलाई चाहिँ फलोवर्स बढाउने, कसरी भ्युज ल्याउने, कति भ्युज चाहिन्छ, कति फलोवर्स चाहिन्छ र के के छ यसको प्रक्रिया भन्ने कुरा चाहिँ तपाईँलाई म बताउन लागिरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, तपाईँलाई एकदम फाइदा पुग्नेछ। धेरै मान्छेहरूले टिकटकबाट पैसा कमाउने तरिका भन्छ तर पुरा जानकारी दिँदैन। धेरै ठुला ठुला युट्युबरहरूले, धेरै ठुला ठुला क्रिएटरहरूले पनि भन्छन् होइन, टिकटकबाट पैसा कमाउने चाहिँ यसरी हो अनि फेसबुकबाट कमाउने पैसा यसरी हो भन्छ, तर जडी कुरा चाहिँ बताउँदैन है। तर तपाईँहरूलाई म आज जडी कुरा बताउँदैछु टिकटकबाट कसरी पैसा कमाउने त। सर्वप्रथम तपाईँको TikTok ID country region eligible कन्ट्रीको चाहिन्छ। त्यसको लागि तपाईँले के गर्नु पर्यो, तपाईँको आफन्त मान्छेहरू जापानमा, कोरियामा, अमेरिकामा कतैतिर छ भने एउटा टिकटक आइडी तपाईँले वहाँनिर लगइन गर्न लाउनुहोस्, एउटा चाहिँ क्रिएट गर्न लाउनुहोस्, बनाउन लाउनुहोस्। त्यसपछि त्यो बनाएको टिकटक त्यहाँ बनाउने बित्तिकै अब तपाईँको त्यहाँनिर कन्ट्री रिजन के देखाउँछ, जस्तै जापानमा बनाउनु भयो भने जापान कन्ट्री रिजन तपाईँको त्यहाँ देखाउँछ।
प्लेस जापान देखाउँछ। अब त्यही आइडीलाई तपाईले नेपालमै बसेर लगइन गर्न सक्नुहुन्छ। लगइन गरिसकेपछि अब तपाईको कन्ट्री रिजन त्यहाँ चेक गर्नुभयो भने तपाईको चाहिँ यसरी जापान भनेर देखाउँछ है। तपाईको यसरी जापान देखाइसकेपछि अब तपाई इलिजिबल हुनुभयो। तर फेसबुकहरुमा चाहिँ यो कुराले यतिले चल्दैन। फेसबुकहरुमा चाहिँ यसरी कन्ट्री रिजन चेन्ज हुँदैन। फेसबुकहरुमा चाहिँ इलिजिबल कन्ट्री नै चाहिन्छ। यदि तपाई इलिजिबल कन्ट्री बनाएर फेसबुकबाट पैसा कमाउन चाहनुभयो भने चाहिँ तपाईले चाहिँ इलिजिबल कन्ट्रीको कन्ट्री लोकेसन तपाईले चाहिँ एक्सेस किन्नुपर्ने हुन्छ। आरडिपी, प्रोक्सी, यी भिपिएनहरू विभिन्न छ। यी चाहिँ पेड भर्जनका भिपिएनहरू चाहिँ आधिकारिक रूपमा भिपिएनहरू चाहिँ तपाईले किनेर मात्रै लोकेसन किनेर तपाईले चाहिँ इनेबल गरेर मोनिटाइज गरेर चलाउन सक्नुहुन्छ। अदरवाइज तपाईले चलाउन सक्नुहुन्न। र टिकटकमा चाहिँ एकदम सजिलो छ। तपाईले मात्रै आइडी उता इलिजिबल कन्ट्रीको खोलेर अनि नन इलिजिबल कन्ट्रीमा तपाईले चलायो भने पैसा कमिन्छ। अब रह्यो कुरा अरू के के गर्नुपर्छ त टिकटकबाट पैसा कमाउनको निम्ति? तपाईको इलिजिबल कन्ट्री चाहियो। अर्को कुरा तपाईको चाहिँ 10,000 फलोवर्स चाहिन्छ मोनिटाइज गर्नको निम्ति। 10,000 फलोवर्स भइसकेपछि तपाईको अब अर्को के चाहियो? तपाईको एज चाहिँ 18 वर्ष कटेको हुनुपर्छ, त्यो त नर्मली सबैको भइहाल्छ। अनि तपाईले पैसा कमाउनु निम्ति अर्को एउटा क्राइटेरिया छ, एक महिनाभित्रमा तपाईको अल भिडियोबाट 1 लाख भ्युज आउनुपर्छ। यी तपाईको तीनटा चारवटा कुराहरू जस्तै कन्ट्री रिजन जापान चाहियो, त्यसपछि तपाईको फलोवर्स 10,000 चाहियो, त्यसपछि तपाईको चाहिँ एज 18 वर्ष पुरा हुनु पर्यो, त्यसपछि तपाईको चाहिँ एक महिनाभित्रमा 1 लाख भ्युज टोटल भिडियोबाट आउनु पर्यो। यी चारवटा तपाईले क्राइटेरिया पार गरेपछि तपाईले टिकटकलाई मोनिटाइजको लागि एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गरिसकेपछि टिकटकले विभिन्न त्यहाँनिर अब रिभ्यू गर्छ, त्यसपछि भेरिफाईको लागि तपाईलाई चाहिँ विभिन्न भेरिफाईको तपाईको चाहिँ डकुमेन्टहरू माग्छ। त्यसमा चाहिँ तपाईले ओरिजिनल तपाईको नागरिकता, तपाईको पासपोर्ट, तपाईको आइडी कार्ड, आइसीहरू छ, त्यो चाहिँ तपाईले चाहिँ एकदमै फेस देखाएर तपाईले सो गरेर तपाईले चाहिँ त्यहाँनिर भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाई गरिसकेपछि तपाईको चाहिँ टिकटकले मोनिटाइज गरिदिन्छ। मोनिटाइज भइसकेपछि अब तपाईले भिडियो हाल्नुपर्छ। अब भिडियो कसरी हाल्ने? तपाईले जे पाए त्यही भिडियो हालेर हुँदैन, तपाईको एकदमै क्वालिटीमय एकदमै ओरिजिनल भिडियो चाहिन्छ। त्यसरी तपाईले हालिसकेपछि त्यो पनि तपाईको ड्युरेसन भिडियोको 1 मिनेटभन्दा माथि चाहिन्छ। 1 मिनेटभन्दा तलको तपाईको भिडियोमा पैसा आउँदैन। हाल्न सक्नुहुन्छ तर पैसा कमाउनको निम्ति चाहिँ तपाईले 1 मिनेटभन्दा माथिकै भिडियोहरू हाल्नुपर्ने हुन्छ। तर तपाईले म्युजिकहरू हाल्न पाउनुहुन्न। यदि म्युजिकहरू हाल्नुभयो भने तपाईलाई त्यहाँनिर भायोलेसनहरू आउने सम्भावनाहरू हुन्छ र तपाईले चाहिँ म्युजिकमा हालेकोमा तपाईको पैसा आउँदैन र विथआउट म्युजिक चाहिन्छ। जसरी तपाईले मेरो आइडीमा गएर हेर्न सक्नुहुन्छ मैले कस्तो खालको भिडियोहरू हालेको छु, तपाईले रियाक्सन गरेर पनि भिडियोहरू हाल्न सक्नुहुन्छ। अझ तपाईले बेटर चाहिँ ओरिजिनल भिडियो जसरी अहिले यसरी मैले बनाइरहेको छु नि, यस्तो खाले भिडियोहरू हाल्यो भने चाहिँ एकदम त्यसको चाहिँ आरपिएम राम्रो दिन्छ। टिकटकमा एकदम त्यसको नियमहरू छ, पैसा कसरी दिने भन्ने कुरा त्यसले खुलाएको छ त्यहाँ सबै कुरा हैन। कुन भिडियोमा कति भ्युज आयो, तपाईको बाहिरीपट्टिबाट तपाईको 2 मिलियन भ्युज आएर तपाईले त्यसले म्याटर गर्दैन। तपाईको चाहिँ भित्रीपट्टि उसले काउन्ट गर्ने, उसको चाहिँ भ्यालुएबल, उसको चाहिँ त्यो जुन भ्युज काउन्ट हुन्छ त्यो भ्युज उसले छुट्टै काउन्ट गर्छ त्यहाँनिर है। तर तपाईको चाहिँ त्यो भ्युज अनुसार चाहिँ अनि आरपिएम दिन्छ। अब कति आरपिएम दिने, त्यो यो भिडियोको क्वालिटी, यो भिडियोको रेभेन्यू, यो भिडियोको चाहिँ विभिन्न इङ्गेजमेन्ट, अनेक कुरालाई चाहिँ उसले चाहिँ क्यालकुलेसन गर्छ र अनि उसले चाहिँ के दिन्छ, आरपिएम भन्छ। र त्यो आरपिएम चाहिँ अब उसको रेट, त्यो भिडियोको रेट चाहिँ कति दिने त, जति धेरै रेट दियो तपाईको चाहिँ त्यति नै बढी पैसा आउँछ। जस्तै तपाईको 20 आरपिएम दियो भने त्यति नै भ्युज छ र अब अर्को भिडियोमा चाहिँ तपाईको चाहिँ 30 तपाईको चाहिँ आरपिएम दियो भने त्यति नै भ्युज छ, तर त्यो 30 भएकोले चाहिँ तपाईको पैसा धेरै आउँछ। यसरी चाहिँ आरपिएम जति बढी दियो त्यति राम्रो इन्कम हुन्छ। यति गरिसकेपछि तपाईले चाहिँ टिकटकबाट मजाले पैसा कमाउन सक्नुहुन्छ। मैले पनि त्यसरी नै टिकटकबाट यो पैसा कमाएको हो र रेगुलर रूपमा तपाईले काम गर्दै जानु होला, तपाईको फलोवर्स अवश्य पुग्नेछ। तपाईले भिडियोहरू लगातार हाल्दै जानुहोस्, तपाईको 10,000 फलोवर्स पुग्न कुनै बेर लाग्दैन। रेगुलर चाहिँ काम गर्नु पर्यो। तपाईले चाहिँ मेहनत गर्नुभयो, रेगुलर काम गर्नुभयो र धैर्यता गर्नुभयो भने टिकटकबाट मैले जसरी यसरी योभन्दा धेरै धेरै पैसा कमाउन सक्नुहुन्छ र धेरै पैसा कमाउने हुनुहुन्छ। यो चाहिँ मैले एउटा तपाईको निम्ति मोटिभेट होस् भनेर मैले यो भिडियो बनाएको छु। मैले यहाँ धेरै पैसा कमाएँ, मैले चाहिँ यहाँ पाएँ यसरी भनेर यहाँ कुनै फुर्ती लाउन आएको होइन। तपाईको निम्ति पनि केही मोटिभेट होस् र तपाईले पनि केही पैसा यसरी नै आर्जन गर्नुहोस् भनेर मैले यो भिडियो बनाएको छु। नराम्रो कुरा गर्नु हुँदैन, राम्रो कुरा, पोजिटिभ कुरा, इन्फर्मेटिभ कुराहरू सबैलाई सेयर गर्दाखेरि यसरी इन्कम हुन्छ भने किन काम नगर्ने? नराम्रो कुरा गर्नु हुँदैन। कसैलाई दुःख दिने काम, कसैलाई मानहानि दिने काम, कसैलाई नराम्रो गर्ने भिडियोहरू पोस्ट गर्नु हुँदैन। र विभिन्न यसका पनि सामाजिक सञ्जालका नियमहरू छ, यसका कानुनहरू छ र त्यो कानुनको परिधिभित्र बसेर हामीले चाहिँ काम गर्नुपर्छ, पैसा मजाले कमाउन सकिन्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने अरूलाई पनि फाइदा होस् भन्नको निम्ति यो भिडियोलाई एक सेयर चाहिँ जरुर गर्नु होला है त।